नमस्कार, कान्तिपुर डायरीका साथमा म तारा। नेपाली कंग्रेसको स्थानीय तह निर्वाचन परिचालन समितिले आज 2 नम्बर प्रदेश अन्तर्गतका पार्टीका सांसद, जिल्ला सभापति र केन्द्रीय सदस्यसँग संयुक्त छलफल गरिरहेको छ। आन्दोलनरत मधेसी मोर्चाको प्रभाव रहेको भनिएको सो क्षेत्रमा स्थानीय निर्वाचन र सुरक्षाका विषयमा कंग्रेसले आफ्ना सांसद र जिल्ला सभापतिसँग सामूहिक छलफल सुरु गरेको हो। ललितपुरको सानेपास्थित पार्टी कार्यालयमा जारी बैठकमा 2 नम्बर प्रदेशका जिल्लामा पार्टीको अवस्था र निर्वाचन रणनीति तय गर्ने विषयमा छलफल केन्द्रित भएको कंग्रेसले जनाएको छ। दिउँसो 2 बजे नै छलफल सुरु हुने भनिए पनि कंग्रेसको भेलालाई सम्बोधन गर्न पोखरा पुगेका सभापति, महामन्त्री लगायत नेता आउन ढिलाइ भएकाले बैठक ढिला गरी सुरु भएको कंग्रेसले जनाएको छ। यसैबीच कंग्रेसले जनकपुरमा आज गर्ने भनिएको आमसभा स्थगित भएको छ। गृहमन्त्री विमलेन्द्र निधि मुलुक बाहिर जाने कार्यक्रम तय भएपछि जनकपुरमा गर्ने भनिएको सभा केही दिनका लागि स्थगित भएको कंग्रेसले जनाएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्री पुष्पकमल दाहालबीच भेटवार्ता भएको छ। राष्ट्रपति निवासमा आज बिहान भएको भेटमा राष्ट्रपति भण्डारीको आसन्न भारत भ्रमणका विषयमा छलफल भएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। राष्ट्रपति भण्डारीले आगामी वैशाख 4 गतेदेखि 5 दिन भारतको राजकीय भ्रमण गर्दै हुनुहुन्छ। राष्ट्र प्रमुख र कार्यकारी प्रमुख बीच समसामयिक राजनीतिक विषयमा समेत छलफल भएको थियो। भेटमा राष्ट्रपति भण्डारीले संविधान संशोधनको नयाँ विधेयक दर्तापछिको राजनैतिक परिस्थिति र मधेसी मोर्चासँगको सहमति प्रयासबारे समेत प्रधानमन्त्री दाहालसँग जिज्ञासा राख्नु भएको थियो। प्रमुख निर्वाचन आयुक्त डाक्टर अयोधी प्रसाद यादवले राष्ट्रिय राजनैतिक निकासका लागि दुई चरणमा भए पनि निर्वाचन गराउन आयोग तयार रहेको बताउनु भएको छ। विराटनगरमा आज सञ्चारकर्मीसँग प्रमुख निर्वाचन आयुक्त यादवले सेनाको बलमा नभई जनता र मतदाताको बलमा आयोगले निर्वाचन सम्पन्न गराउने बताउनुभयो। मधेसी मोर्चाले निर्वाचन बहिष्कार गर्ने घोषणा गरेपछि निर्वाचनमा सुरक्षा चुनौती बढेको बताउँदै प्रमुख निर्वाचन आयुक्त यादवले दुई चरणमा निर्वाचन गराउन आयोगलाई गाह्रो भए पनि राजनीतिक निकासका लागि पछि नहट्ने उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सुनसरीको कोशी गाउँपालिका 5 को श्रीपुर मलदैया टोलमा आगलागीबाट 42 घर जलेर नष्ट भएका छन्। आगलागी अझै पूर्ण रूपमा नियन्त्रणमा आएको छैन। आज मध्याह्न मनरू मियाको घरमा खाना पकाउने क्रममा सल्किएर आगलागी सुरु भएको हो। बाक्लो बस्ती र फुसका घर भएका कारण आगो नियन्त्रणमा केही कठिनाई भएको हो। 5वटा दमकलको सहयोगमा स्थानीयवासी र प्रहरीले आगो निभाउने प्रयास जारी राखेका छन्। प्रहरी उपरीक्षक पोषराज पोखरेलका अनुसार पुरै गाउँ नै सखाप भएकाले अब आगो अन्यत्र फैलने सम्भावना भने छैन। आगो पूर्ण रूपमा निभाएपछि क्षतिको विवरण संकलन गरिने पोखरेलले जानकारी दिनुभयो। विद्युत उत्पादन कम हुँदै गएपछि नेपाल विद्युत प्राधिकरणको पावर ब्याकअपको रूपमा रहेको कुलेखानी जलविद्युत आयोजना 24 घण्टा सञ्चालन गर्न थालिएको छ। काली गण्डकीको मेसिन मर्मत गर्न लागेकाले कुलेखानी 24 घण्टा चलाउनु परेको आयोजनाले जनाएको हो। कुलेखानी प्रथमका आयोजना प्रमुख बद्रीप्रसाद फुयालका अनुसार विगत एक सातादेखि दैनिक 50 सेन्टिमिटर जलाशय सतह घट्ने गरेको छ। आज दिउँसो 2 बजेसम्म जलाशयमा पानीको सतह 1508.23 सेन्टिमिटर रहेको छ। पिकअप समयमा सञ्चालनमा ल्याउने उद्देश्यले निर्माण गरिएको आयोजनाको जलाशयमा गत वर्षको तुलनामा यो वर्ष पानीको सञ्चित सतह बढी छ। गत वर्ष यो समयमा जलाशयमा पानीको सतह 1507 मिटर थियो। हवस् त कान्तिपुर डायरी अहिलेलाई यति नै। हाम्रो अर्को बुलेटिन साँझ 5 बजे हुनेछ। अहिलेलाई तारा आज्ञा माग्छु। नमस्कार।